गठबन्धनसँग मिलाउने थियो। बजेट पारित हुनु स्वाभाविक हो। हामीले आफ्नो मत, आफ्नो स्ट्यान्ड देखायौँ। 99.99%बाट 53%मा झऱ्यो। किन झऱ्यो? प्रधानमन्त्रीमाथिको विश्वास भन्ने त्यहाँ देखियो। अरू त्यसमा केही भन्नु पर्दैन।
हिजोको सरकारले अवरोध गर्थ्यो, छानबिन प्रक्रियालाई अवरोध गरिदिने अथवा चाहिँ महान्यायाधिवक्ताबाट अवरोध पैदा हुन्थ्यो भने यो सरकारले, कमरेड प्रचण्ड नेतृत्व सरकारले स्वतन्त्र ढङ्गले छानबिन गर्ने कुरा, सत्यको अन्वेषण गर्ने, सत्य पत्ता लगाउने र सत्यको जगमा उभिएर चाहिँ अब अपराधको प्रकृति आधारमा दण्डित गर्ने कुरा र अपराधको जरा जहाँ पुगेको छ त्यहाँसम्म चाहिँ सरकारका मातहतका अङ्गहरू पुग्ने विषयमा चाहिँ कुनै समस्या पैदा हुँदैन।
जस
अहिले कमरेड प्रचण्डको नेतृत्व सरकारलाई कहीँ शङ्का गर्नु पर्दैन, कहीँ शङ्का गर्नुपर्ने गरी कुनै पनि कार्य सम्पादन, न्याय सम्पादन हुँदैन। जनताको इच्छा आकाङ्क्षा, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्दै देखिएका सबै भ्रष्टाचारका चाहिँ चाङहरू अब के हुन्छन्, पन्छिन्छन्, भ्रष्टहरू जेल जान्छन्। अब भ्रष्टाचारीहरूलाई नछोड्ने प्रतिबद्धतामा सरकार दृढ छ। देशव्यापी रूपमा देखियो जो व्यथिति थियो, अराजकता थियो, अनुशासनहीनता थियो, यो भ्रष्टाचारले चुर्लुमा डुबेको जुन देशलाई चाहिँ समग्र संस्थागत भ्रष्टाचारका सबै काण्डहरू खोल्ने र सम्बन्धित चाहिँ भ्रष्टहरूलाई जेल पुर्याउने काम सरकारले गरिरहेछ। त्यस कारणले गर्दा किन धेरै आत्तिनु पर्ने, डराउनु पर्ने त कुनै कारणै थिएन। नेपाल सरकारलाई समस्याको बोध गहिराइमा गएर चाहिँ गराउन सफल भइएको छ र आगामी वर्षबाट बजेट निर्माण प्रक्रियामा चाहिँ ड्रास्टिक चेन्ज गर्ने, आमूल परिवर्तन गर्ने, त्यसको चाहिँ बजेटको सिद्धान्त र प्राथमिकता, नीति योजना कार्यक्रम र बजेट निर्माणमा प्रत्यक्ष सांसदहरूको, सङ्घीय सांसदहरूको भूमिका रहने गरी नै जो नेपाल सरकारको तर्फबाट सामान्य प्रधानज्यूले जो सङ्कल्प गर्नुभयो, प्रतिबद्धता जाहेर गर्नुभयो, त्यसपछि के भयो, अब बजेट सहज ढङ्गले बहुमतले पास हुने परिस्थिति पैदा भयो।
सत्ताधारी एउटा दलले बजेटमा समर्थनको पक्षमा मत नहाल्ने स्थिति आइसके पछाडि एकपटक त यो सरकार ढल्ने हो कि रहने हो भन्ने स्थिति पनि यो सदनभित्र आजको दिनमा आयो भन्ने छ नि, के हो यो सत्य हो?
यो सरकार त्यति कमजोर धरातलमा बनेको छैन। सरकार 5 वर्षसम्म चल्छ हैन। हाम्रो अहिलेको जुन गठबन्धन छ, सत्ता साझा दलबिचमा हाम्रो जो साझा सहमति छ, यो प्राकृतिक गठबन्धन छ। सङ्घीयताका पक्षधरहरू, लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्य गर्ने साझा प्रतिबद्धतासहित बनेको सरकार भएको कारणले गर्दा यो सरकार ढल्ने बन्नेसँग सम्बन्धित होइन। बजेटमा देखेका कैयौँ प्राविधिक कमजोरीहरू होइन, बजेट थोरै बढाइएका विषयमा चाहिँ जो बहस छलफल भएको थियो र त्यसलाई सच्याउने प्रतिबद्धता चाहिँ सामान्य प्रधानमन्त्रीले गरिसकेपछि बजेट सहज ढङ्गले पास हुने स्थिति बनेको। सरकार ढल्छ कि भन्ने त हामीले कल्पना नै गरेका थिएनौँ, त्यो कल्पना गर्न आवश्यक पनि छैन।
यो आजको दिनमा कल्पना गर्न सक्नुहुन्न तपाईँ?
सकिन्न।
हुन्छ, सत्तामा शक्तिको रसस्वादन गरेर बसिरहेको बेला त्यो त अस्वाभाविक पनि भयो होइन?
यो त्यसो होइन, त्यसो होइन। रसाधन भन्दा पनि हामी जनताप्रति उत्तरदायी भएर, जवाफदेही भएर संविधानको सफल कार्य गर्ने, विकास र समृद्धिको नेतृत्व गर्ने, सुशासन प्रदान गर्ने, समृद्धि र सामाजिक न्यायको नेतृत्व गर्ने जो साझा सङ्कल्पसहित अगाडि बढेको हुनाले गर्दा हामीलाई जिम्मेवारी बोध, थप जिम्मेवारी बोध भएको छ। थप जिम्मेवारी बोधसहित हामीले हाम्रो भूमिका निर्वाह गरेका छौँ। त्यस कारणले सरकार ढल्नुपर्ने त हामी नराम्रो काम केही गरेकै छैनौँ। तपाईँलाई यहाँलाई थाहा छ, हामीले सुशासन प्रदान गर्ने सन्दर्भमा भ्रष्टाचार नियन्त्रणलाई पहिलो प्राथमिकता हाम्रो सरकारले बनाएको छ। देशव्यापी रूपमा देखियो जो व्यथिति थियो, अराजकता थियो, अनुशासनहीनता थियो, यो भ्रष्टाचारले चुर्लुमा डुबेको जुन देशलाई चाहिँ समग्र संस्थागत भ्रष्टाचारका सबै काण्डहरू खोल्ने र सम्बन्धित चाहिँ भ्रष्टहरूलाई जेल पुर्याउने काम सरकारले गरिरहेछ। त्यस कारणले गर्दा किन धेरै आत्तिनु पर्ने, डराउनु पर्ने त कुनै कारणै थिएन।
होइन, यो ललिता निवास प्रकरणमा हिजो केही समातिए होइन, आज चाहिँ सिआइबीको एउटा प्रतिवेदनले भन्यो 406 जनालाई हामीले पक्राउ गर्न सक्छौँ भनेर भन्यो। के 406 जना पक्राउ पर्ने अब लिस्टमा हो?
यस्तो छ
यो कुरा के हो बताउनुहोस्। सत्तामा त तपाईँहरू हुनुहुन्छ, सरकारको नेतृत्व गरिरहनु भएको छ।
हो, अनुसन्धानको दायरामा ल्याउन सक्ने गरी नेपाल सरकारबाट चाहिँ उहाँहरूले जो अनुमति प्राप्त गर्नुभएको छ, जो ललिता निवास काण्डमा होइन जो जो मुछिएका छन्, जसलाई चाहिँ हामीले अनुसन्धान दायरामा तान्नुपर्ने हो, त्यो अनुसन्धान दायरामा तान्न चाहिँ के छ, सम्बन्धित चाहिँ अब निकाय स्वतन्त्र छ, न्यायिक निकायहरू स्वतन्त्र छन्। त्यस कारणले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ आवश्यकता अनुसार उसको चाहिँ पर्याप्त प्रमाणको आधारमा अनुसन्धान गर्ने कुरा, अपराधी पत्ता लगाउने र अपराधीलाई दण्डित गर्ने विषयमा चाहिँ हाम्रा चाहिँ सरकार मातहतका सबै आयोगहरू, संवैधानिक आयोगहरू स्वतन्त्र छन्। सरकारले सहयोग गर्छ, हिजोको जस्तो अवरोध गर्दैन। हिजोको जस्तो चाहिँ अवरोध, हिजोको सरकारले अवरोध गर्थ्यो, छानबिन प्रक्रियालाई अवरोध गरिदिने अथवा चाहिँ महान्यायाधिवक्ताबाट अवरोध पैदा हुन्थ्यो भने यो सरकारले, कमरेड प्रचण्ड नेतृत्व सरकारले स्वतन्त्र ढङ्गले छानबिन गर्ने कुरा, सत्यको अन्वेषण गर्ने, सत्य पत्ता लगाउने र सत्यको जगमा उभिएर चाहिँ अब अपराधको प्रकृति आधारमा दण्डित गर्ने कुरा र अपराधको जरा जहाँ पुगेको छ त्यहाँसम्म चाहिँ सरकारका मातहतका अङ्गहरू पुग्ने विषयमा चाहिँ कुनै समस्या पैदा हुँदैन।
जसले यो सरकारको जग बलियो बनाउन खम्बा बनेर उभिएका छन् तिनै व्यक्ति फेरि आरोपित छन् नि। हिजो ललिता निवास प्रकरणमा त पूर्व प्रधानमन्त्रीदेखि पूर्व अर्थमन्त्रीदेखि विभिन्न उच्च ओहदाका व्यक्तिहरू जसलाई हलचल बनाउँदाखेरिमा भोलि सरकारको भाग्य र भविष्य के हुने हो भन्ने सोच्न पर्ने स्थिति छ नि फेरि।
अब यो सरकार सञ्चालन गर्ने कुरा, सरकारको नेतृत्व प्रदान गर्ने कुरा र भ्रष्टाचार नियन्त्रण गर्ने कुरा चाहिँ के छ, फरक कुरा छ। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, भ्रष्टाचारको मुद्दामा मुछिएका भयो भने कोही ठुलो सानो भन्ने हुँदैन हो। अपराधको प्रकृति कानुनले ठुलो र सानो भन्दैन, कानुनले नेता हो कि कर्मचारी पनि भन्दैन, कानुनले भन्दैन।
तर प्रचलन छ नि मान्यज्यू, नेपालमा साना माछा मात्रै पक्राउ पर्ने।
त्यो हिजो के थियो होइन, हिजो के थियो छोडिदिउँ। अहिले हिजो त स्वभावले संस्थागत भ्रष्टाचारको संरक्षण हुन्थ्यो, संस्थागत भ्रष्टाचारको नेतृत्व गर्थ्यो चाहिँ प्रधानमन्त्रीले। आज हिजोको सरकार होइन, यो आज कमरेड प्रचण्डको नेतृत्व सरकार हो। सरकार बन्दै के गरिरहेछ, सुशासन प्रदान गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र पारदर्शी नेतृत्व प्रदान गर्ने हाम्रो सङ्कल्प छ। त्यस कारण जे सङ्कल्पसहित सरकार बनेको छ त्यो सङ्कल्प बमोजिम नै सरकार सञ्चालन गर्ने कुरामा कुनै दुविधा छैन। जनताले निर्भीकतापूर्वक चाहिँ अब यो सरकारलाई साथ दिनु पर्यो, सचेतन खबरदारी गर्नु पर्यो, सङ्गठित खबरदारी गर्नु पर्यो। कहीँ कमजोरी हुन्छ कि, यहाँले भन्छ जस्तै हिजोकै जस्तो कहीँ चाहिँ पुनरावृत्ति हुन्छ, कमजोरीको पुनरावृत्ति गर्छ कि सरकारले भन्ने अलिअलि आशंका गर्ने ठाउँ त हिजोको सरकारले दिएको छ। तर अहिले कमरेड प्रचण्डको नेतृत्व सरकारलाई कहीँ शङ्का गर्नु पर्दैन, कहीँ शङ्का गर्नुपर्ने गरी कुनै पनि कार्य सम्पादन, न्याय सम्पादन हुँदैन। जनताको इच्छा आकाङ्क्षा, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्दै देखिएका सबै भ्रष्टाचारका चाहिँ चाङहरू अब के हुन्छन्, पन्छिन्छन्, भ्रष्टहरू जेल जान्छन्। अब भ्रष्टाचारीहरूलाई नछोड्ने प्रतिबद्धतामा सरकार दृढ छ, प्रतिबद्ध छ।
जस्तो एकपछि अर्को गर्दै नक्कली भुटानी शरणार्थी प्रकरण आयो, संसदमा तपाईँले नै जलहरी प्रकरण उठाउनु भयो र अहिले यो ललिता निवास प्रकरण, एकपछि अर्को प्रकरण गर्दै आउँदाखेरिमा भ्रष्टाचारीहरू जेलमा जाने स्थिति आयो भने त नेपालको जेलले थेक्छ भने
हो, मैले आज पनि संसदमा एउटा विषयवस्तु उठान गरेको छु।
जेल त नयाँ निर्माण गर्नुपर्ने भयो।
मैले के विषयवस्तु उठान गरेँ भने नेपाल सरकारले असल नियतसहित जग्गाको वर्गीकरण गर्ने, भूउपयोग नीति चाहिँ निर्माण गर्ने भन्ने उद्देश्यले कित्ताकाट चाहिँ रोकिदियो र त्यो कित्ताकाट रोकिएको अवधिमा करोडौँ कमिसन लिएर फेरि के भएको छ, भूमाफिया र जग्गा दलाल मार्फत चाहिँ के भएको छ, फेरि कित्ताकाट भएको छ, जमिनको कित्ताकाट करोडौँ कमिसन लिएर। त्यसो त्यहाँ पनि संस्थागत भ्रष्टाचार भएको छ विगतमा। त्यो संस्थागत भ्रष्टाचार अब मालपोत कार्यालय र नापी कार्यालय मार्फत रेकर्ड लिएर त्यो भ्रष्टाचारको मुद्दामा कमिसन लिएर जग्गाको कित्ताकाट गर्ने र किनबेच गर्ने प्रक्रियामा जोडिने, चाहे त्यो राजनीतिक नेता हुन्, मन्त्री हुन् अथवा चाहिँ कर्मचारी, उच्च पदस्थ कर्मचारी हुन्, तिनलाई पनि कारवाही दायरामा ल्याउनुपर्छ। एउटा स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ र त्यसपछि यो कित्ताकाट होइन, यो पाला नभनौँ, मैले भने कि जुन नेपाल सरकारले कित्ताकाट रोक्यो, कित्ताकाट रोकिएको अवधिमा जो जो मन्त्री थिए त्यही पर्छन्।
त्यो कसको पालामा भएको थियो बताउनुहोस् त।
जो जो मन्त्री थिए, जो चाहिँ जग्गा प्लटिङ भएका जग्गालाई कित्ताकाट गर्ने किनबेच गर्ने प्रक्रियामा कमिसन लिएर जो जोडिए उहाँहरू पनि के हुनुपर्छ, अब कारवाहीको दायरामा आउनुपर्छ भनेर मैले चाहिँ आज सदनमा उठाएको छु। यो दृढतापूर्वक उठाइन्छ र यो बिचमा होइन कानुनको दुरुपयोग गरेर कित्ता काटे किन रोकेको छ भनेर शङ्का अहिले उब्जन सक्छ। कित्ता काट रोक्ने, त्यसपछि कमिसनको आधारमा कित्ता काट चाहिँ जनतालाई रोकियो, तर भूमाफिया र जग्गा दलाललाई चाहिँ रोकिएन। त्यसमा स्वयं सरकार जोडिएर के भएको छ, उच्च पदस्थ कर्मचारी, सरकार र सम्बन्धित मन्त्रालयका मन्त्री जोडिएर चाहिँ करोडौँको भ्रष्टाचार गरेको कुराहरू बाहिर आएको छ। त्यस कारणले यो बारेमा पनि छानबिन गर्ने कुरा गरिएको छ। र अब मैले कहाँ जोड्न खोजेँ भने यो सरकारले, कमरेड प्रचण्ड नेतृत्व सरकारले सबै खाले विभेद, विकृति, अराजकता, अनुशासनहीनता र भ्रष्टाचार नियन्त्रण गर्ने प्रक्रियामा चाहिँ कुनै कसर बाँकी राख्दैन। चाहे त्यो जेल अर्को बनाउनु परे पनि ठिकै छ, जेल भयो भने श्रम शिविरमा लगेर हालौँला, तर अब भ्रष्टहरूलाई चाहिँ बाहिर यसरी खुलेआम नमस्कार गर्ने होइन। अब मेरो आदरणीय जनसमुदायलाई पनि के आग्रह छ भने भ्रष्टहरूलाई अब हामीले सामाजिक बहिष्कार गर्नु पर्यो। भ्रष्टहरू देख्ने बित्तिकै सम्मान होइन, अपमान गर्नु पर्यो, घृणा गर्नु पर्यो। त्यसो गरियो भने मात्र के हुन्छ, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, सुशासन प्रदान गर्न सकिन्छ, विकास समितिको नेतृत्व गर्न सकिन्छ, स्वाधीन, सबल र राष्ट्रिय आत्म अर्थतन्त्रको निर्माण गर्न सकिन्छ। त्यसकारण सरकारको यो अभियानमा आम नेपाली जनताको र यहाँहरू मिडियाकर्मीको पनि साथ चाहिन्छ भन्ने मेरो अनुरोध छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।